अब केही समय अगाडि मात्रै हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ चाहिँ कुलमान घिसिङज्यूको घरमा पुग्नुभयो। त्यहाँ तपाईँहरू पनि हुनुहुन्थ्यो। त्यहाँ सायद तपाईँहरूले पनि त्यो एउटा प्रोग्रामको वातावरण बनाउनु भयो जस्तो लाग्छ मलाई। अब त्यसमा उहाँहरूले के भन्नुभयो भने हामी मिलेर अगाडि बढ्छौँ भन्नुभयो। इन्टरभ्यू पनि हामीले 14-15 मिनट खिच्यौँ, उहाँहरू धेरै बोल्न मान्नु भएन। मिलेर हामी अगाडि बढ्छौँ, अहिले सरकारमा म पनि जाँदिनँ भन्ने प्रकारले ऊर्जा मन्त्रीज्यू, अहिलेका ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङज्यूले भन्नुभएको थियो। तर जब उहाँहरू हर्क साम्पाङ उहाँको घरको गेटबाट बाहिर निस्के, कुलमान घिसिङज्यू चाहिँ अर्थमन्त्री ऊर्जा मन्त्रीको लागि तयार हुनुभएछ, फोन उठाउनु भएन भन्नुभयो। यो के हो, के थियो दाइ यहाँ विशेष गरी
राम्रो कुरा सोध्नुभयो, जोसँग टच छ होइन।
त्यो प्रश्न पार्नुपर्छ यहाँले।
मैले भनेको आधिकारिक पनि हुन्छ हेर्नुहोस् है। मलाई चाहिँ त्यो हावा कुराहरू बोलिरहनु मन लाग्दैन, मलाई त्यो भ्युवर्स र तपाईँको त्यो फलोवर्ससँग मलाई मतलब पनि हुँदैन होइन। जनताले सत्य तथ्य कुरा पाउनुपर्छ। कुरा के हो भनेदेखि
अहिले बजारमा के हल्ला आयो भने हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न नसक्ने है, अब चाहिँ सक्दैनन् है। किनभने कुलमान घिसिङज्यू चाहिँ यति बेला रासोपामा, कुलमान घिसिङज्यू बालेन शाह चाहिँ रासोपामा जाने, रवि लामिछानेलाई सभापतिबाट बाइकट गराउने, कुलमान घिसिङलाई अगाडि ल्याउने, जनजाति मत त्यो के भन्छ मूलवासीको मत त्यहाँ ल्याउने भनेर बालेन शाहले चलखेल गरिरहेको छ हर्कको विरुद्धमा।
यही भ्रमले गर्दाखेरि तपाईँहरूको
होइन, मैले यहाँलाई सोधेको, तपाईँले प्रश्न पार्नुपर्छ, ठिक छ। त्यो भनाइहरू छ हर्क साम्पाङलाई सिद्धाउनको लागि चाहिँ एउटा ठुलो मास पनि उता तयार भयो है भन्नेहरू आइरहेछन्।
त्यस्तो भ्रामिक समाचार तपाईँहरू गर्नुहुन्छ भने देश बिगारिदिने हो तपाईँहरूले क्या, बनाउने भने बिगारिदिने हो क्या।
होइन, तपाईँले प्रश्न पार्नुहोस् न, त्यस्तो भनाइ छ,
यो मान्नुहोस् न यार, अजय श्रेष्ठ आफू मन्त्री बन्ने क्यापेबल मान्छे हो क्या।
त्यस्तो भनाइ छ बाहिर भन्ने कुरा।
हर्क सम्पाङले किन काँधमा बोकेर हिँडेको रहेछ त मैले? कुलमान घिसिङलाई किन काँधमा बोकेर हिँडेको रहेछ त मैले? अनि कहाँ पऱ्यो त्यो छेत्री, कहाँ पऱ्यो बाहुन? कुलमान दाई बाहुनको बच्चा हो? त्यसो हो भने हर्क सम्पाङ छेत्रीको बच्चा हो?
होइन, जातिवादी कुरा त होइन।
हो होइन भने मैले बोकेको मान्छे को रहेछ त? एउटा राई रहेछ, एउटा चाहिँ तमाङको छोरा रहेछ होइन त। अनि म जाति त म कहाँ गएँ त यार? म जहिले पनि हर्क सम्पाङसँगै छु, बालेन शाहसँगै छु, कुलमान घिसिङसँगै छु, म रवि लामिछानेसँगै छु, म गोपी हमालसँगै छु। साँच्चीकै देश बनाउने मान्छे जो जो हुनुहुन्छ उहाँसँगै छु। चम्चे 2 जिब्रे 3 जिब्रे होइन, म 77 जिब्रे हो। 77वटा मान्छे खतरा खतरा मलाई चाहिएको छ। 77जना मान्छेको म कुरा गर्दैछु भनेपछि अब भन्नुहोस् त, यही हो मेरो भनाइ। यसमा भ्रामिक कोही पनि नभइदिनु होला।
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता देशभक्त व्यक्तित्व अजय श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
अब यति बेला जेनजीहरूको आन्दोलन पछाडि देश उथल पुथलको अवस्थामा छ दाइ। यति बेला अब जसरी अन्तरिम सरकारले काम गरिरहेको छ, जेनजीहरूको म्यान्डेट अनुसार काम भइरहेको छैन भनेर पनि भन्छन्। अब 84को लागि जसरी पार्टीहरू तयार हुँदै थियो नि, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरू चाहिँ 84को लागि पार्टी खोलेर अगाडि बढ्नुपर्छ है भन्दै गर्दाखेरि अब यो फागुन 21को लागि यो चुनावको लागि तयार हुनुपर्ने भयो। उहाँहरूलाई अब निर्वाचन आयोग धाउनु पर्ने, ठाउँ ठाउँमा धाउनु पर्ने दौडधुप चलिरहेको छ। अब हर्क साम्पाङले पार्टी खोल्ने कुरा भयो, केही समय अगाडि मात्रै कुलमान घिसिङ जो अहिले ऊर्जा मन्त्री हुनुहुन्छ उहाँको घरमा पुगेर सरसल्लाह भएको त्यो जानकारी यहाँहरूलाई धेरै छ। अब उहाँहरूलाई मिलेर जाने अवस्था पनि अहिले देखिएन। तपाईँहरूले चाहिँ मिलाउने प्रयास गर्नुभएको थियो, कता चुक्नुभयो?
कहाँ चुक्नु, एकदम ननस्टप अगाडि बढिराखेको छ। बरु पहिला हल्ला खल्ला भइराखेको थियो होइन, यसरी मिल्नुपर्छ मिल्नुपर्छ भनेर हामीले धेरै आह्वान पनि गरेका थियौँ त्यो बेलामा चाहिँ। वास्तवमा अहिले त्यो एकदमै सही साबित पनि भएको छ होइन। र जुन खालको रेभोल्युसन जेनजी ग्रुपबाट भयो र साँच्चीकै 84मा त चुनावको तयारी गरि नै राखेको थियो पार्टीहरूले होइन। र हामीले पनि त्यो बेलामा के भनेको थियौँ भने साँच्चीकै अब यो पुरानो शक्तिहरूलाई पाखा लाउने हो भने नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ, त्यसपछि मात्रै पुरानो शक्तिहरू पाखा लाग्छ भन्ने खालको हाम्रो एउटा आह्वान पनि थियो होइन। त्यसैलाई हामी हरेक टिकटक मार्फत, तपाईँहरूको मिडिया मार्फत हामी भनिराखेका थियौँ होइन। र जनता पनि सचेत हुँदै थियो क्या। ठिकै छ, चुनावलाई चाँडो गरौँ भन्ने हाम्रो माग पनि होइन, चुनाव त यसै पनि 84मा हुन्थ्यो नि होइन। तर अहिले जुन रेभोल्युसनले चुनावलाई चाहिँ 21मै ल्याइदियो होइन, यो वैशाख के अरे फागुनको 21 गतेमै होइन। त्यस कारणले अहिलेको सरकार दिगो सरकार होइन, यो अन्तरिम सरकार हो होइन, जसले चाहिँ यो सरकारले चुनावसम्म पुर्याउने एउटा मद्दत गर्ने मात्रै भयो कि होइन। अब यो उथल
होइन, जेनजीहरूको माग त्यही थियो त दाइ, त्यति थियो त, चुनाव छिटो गराउनु मात्रै हो त?
थिँदै थिएन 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 100% थिएन। यो त विपरीत भएको छ क्या। तपाईँलाई मैले भनिहालेँ नि होइन। अब यसमा चाहिँ तपाईँको बिचरा हर्क सम्पाङज्यू धरानदेखि आउनुभयो होइन। आइसकेपछि अलिकति अब भेटघाट अलिकति केही घन्टा चाहिँ कम भयो होइन, जङ्गी अड्डामा अलिकति ढिलो म पुगेँ, चाँडो उहाँहरू पुगिसक्नु भएको रहेछ होइन। त्यो बेलामा अब हामीले एउटा मिडिया माइलेज पाएको र हरेक कुरामा हर्क सम्पाङज्यूको बारेमा मैले भन्दाखेरि तपाईँहरूको मिडियाबाट म्याक्सिमम् त्यो धेरैले हेरिएको पनि थियो होइन। र जनताको चोइसमा चाहिँ साँच्चीकै बालेन शाह र हर्क सम्पाङ नै थियो नि त होइन। र हर्क सम्पाङ र विकल्पमा, उहाँहरूको विकल्पमा अरू प्रधानमन्त्री थिएन थियो नि त है। तर अब हामी पनि एकदमै आक्रोश चाहिँ थियो, मेरो पनि आक्रोश चाहिँ थियो होइन।
तर लास्टमा गएर बालेन पनि हुनु भएन, हर्क पनि बनेनन्, कुनै मन्त्री बनेनन्।
भएन भएन। अब यो कस्तो छ भने एउटालाई किस्तीमा लगेर दिएको प्रधानमन्त्री उहाँले खाइदिनु भएन होइन। त्यहाँबाट चाहिँ अलिकति यो चलखेल सुरु भइसकेको थियो होइन। किनभने त्यो बेलामा राइट टाइम राइट डिसिजन होइन, राइट म्यान राइट प्लेस। त्यो बेलामा साँच्चीकै बालेन शाहले प्रधानमन्त्रीको भूमिका निभाइदिनु भएको भए यो खालको जेनजीको माग अहिले यो ठाउँमा आएर अड्किँदैन थियो के, जे जे भन्यो त्यही त्यही भइसक्ने थियो त्यो बेलामा होइन।
भनेपछि बालेन शाह, हर्क साम्पाङ जस्तो मान्छेले त फुल फेसकै मन्त्रालय चलाउनुपर्छ भन्ने पनि थियो। अब यो सुशीला कार्कीको नेतृत्वको यो सरकार, अन्तरिम सरकारले काम गर्न सकेन। उहाँहरूको ठाउँमा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरू प्रधानमन्त्री भएको भए जेनजीहरूको माग पुरा हुन्थ्यो?
बालेन शाह भएको भए चाहिँ पुरा नै हुन्थ्यो होइन। अब हर्क सम्पाङज्यूको हिसाबले चलेको भए अब त्यो चाहिँ कस्तो हुन्थ्यो नि, त्यो डे वानमै हुनुपर्ने डिसिजन भयो क्या। तर त्यहाँ अलिकति कुराहरू के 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 लिएर आयो होइन। र पछिल्लो चोटिमा पनि रोइला बेसी नै भएको हो हेर्नु होइन। काठमाडौँमा चाहिँ तपाईँहरूको मिडियाले पनि त्यत्तिकै मिडिया ट्रायल पनि भयो होइन। अनि त्यसपछि हार गुहार रोइ कराई यो गिमिक एकदम धेरै भयो होइन।
होइन, गर्नेहरूले गरे, मिडिया ट्रायल गर्नेहरूले गरे।
अब त्यो चिजलाई त म आफैले पनि केही पनि सम्हाल्नै सकेन हेर्नुहोस् होइन। किनभने म पनि कित्ता त हर्कको बोकेर गएको हो नि त। मेरो अप्सनमा अहिले पनि छैन कि कोही पनि क्या हर्क बाइकको क्या। कुलमान दाई नै थर्ड स्टेपमा पर्ने मान्छे हो, मैले 3 नम्बरमा राखेको हो कि होइन, मैले ढाँट्नु हुँदैन होइन। पहिलो बालेन, सेकेन्ड हर्क, त्यसपछि कुलमान दाई भनेर राखेको मान्छे म हो होइन। अब भनेपछि अब हाम्रो चल्ने त केही पनि होइन, हामीले त आह्वान गर्ने हो नि त होइन। त्यस कारणले अब त्यो दिन पनि त्यत्रो रोइला भएको जङ्गी अड्डामा ल ठिकै छ, अब सेकेन्ड पर्सन त हर्क सम्पाङ नै हुने हो त, फेरि अब थर्ड को मान्छे आयो त भनेर हामीले त्यत्रो चाहिँ आवाज उठाएको थियो कि।
हो।
उठाइसकेपछि अब टिम लिडरहरू ग्रुपिङहरू बहुमत त जानु पऱ्यो नि होइन। त्यहाँ जति पनि मैले सोधेको थियो होइन, सोध्ने मान्छेले के भन्यो भने हर्क सम्पाङ नै हो अबको चाहिँ सेकेन्ड स्टेप चाहिँ भनेर उहाँ पनि राजी हुनुभएको थियो नि त सबै त्यहाँ जेनजीका टिमहरू पनि। भनेको अर्थ के हो भने त्यो होइन, अब त्यो त्यहाँ भयो।
कता गएर बिग्रिएछ?
अब त्यत्तिकै रातको 10 बज्यो, जसले जेनजीको टिममा चाहिँ मिटिङ बस्ने भनेको थियो नि, अब जङ्गी अड्डामा 10 बजेपछि त त्यो त क्यान्सल भयो। भोलिपल्ट त तपाईँको अर्कै भइसकिहाल्यो फेरि होइन। त्यहाँ त रात गयो अग्राको पलायो भन्ने हुन्छ होइन। त्यसपछि त अजयले भनेको कुरा कहाँ छ, उहाँहरूले भनेको कुरा कहाँ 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 पुग्यो पुग्यो के। त्यसपछि यो ढडाङ भडाङ के के भयो भयो। अनि पछि अब फेरि उहाँहरूको टिमबाट पनि एकदम रोइला धेरै आयो कि त्यसपछि। अनि आएपछि त अब त्यो भिडलाई मैले सम्हाल्नु पनि सक्दैन हेर्नुहोस् होइन, मैले भन्ने कुरा पनि भएन। अब हाम्रो कित्ता त्यो अब कस्तो हुन्छ भने ला र लिएको अवस्था धेरै फरक पर्छ क्या होइन। ले भन्नु र ला भन्नुमा निकै फरक पर्छ, कारण त्यही नै भयो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि फेरि त्यहाँनिरबाट एका दुईया एका दुईया सबैजनाको त्यो मनमा चाहिँ के भयो के भयो टाइपको भयो क्या। त्यसपछि अब ठिकै छ, मिल्न सक्ने वातावरण बनेन,
मिल्न सक्ने वातावरण भएन होइन? तर नि दाइ, यहाँ बिचमा एउटा के कुरा पनि आयो भने नि, तपाईँ बोल्दा बोल्दा काटेँ म, सरी यहाँलाई टाइम दिन्छु।
ठिक छ ठिक छ।
अब जेनजी आन्दोलन हुनुभन्दा एक हप्ता अगाडि नै सुशीला कार्कीको नाम सिफारिस भइसकेको, हामी यो देशमा यो घटना घटाउँछौँ र सरकार ढाल्छौँ अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नेहरूको टोलीले सिफारिस गरिसकेको भन्ने, बाह्य शक्तिले गरिसकेको भन्ने कुरा पनि भयो त। यहाँ त अब यो नयाँ युवाहरू हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह, सन्दुक रुइतहरूको नाम आउँदै गर्दा उहाँहरू त अगाडि जान सक्ने सम्भावनै थिएन नि भन्ने पो आयो भयो त दाइ।
तपाईँलाई म एउटा कुरा के प्रश्न गर्छु भने नि, कसैको डिजाइनमा यो कोही भएकै होइन पहिला चाहिँ है। यो त मान्छेले भ्रामिक कुराहरू ए यताबाट उता जोडिदिने उताबाट यता जोडिदिने हो।
यो जेनजीहरूले गरे हो, तर जेनजीहरूको आन्दोलन हाइज्याक भयो भन्छन् नि।
पछिल्लोचोटि हाइज्याक भयो छुट्टै कुरा भयो क्या होइन। तर सुरुको आन्दोलन त त्यो नेपो बेबी होइन, नेपो किड्स जसले अपलोड गरेको थियो, त्यो अपलोड त तपाईँको युगान्डा कि कहाँ भन्ने देशमा भएको हो नि त होइन। भनेको अर्थ के हो भने साँच्चीकै नेताहरूले बहुमूल्य, नेताको छोराछोरीले बहुमूल्य सामानहरू कसरी युज गरिरहेको छ, उनीहरूको पेसा के हो, उनीहरूको व्यवसाय के हो, तर केही पनि होइन नि त। उनीहरूको व्यवसाय र पेसा केही पनि छैन, तर बहु नेता हुनको कारणले छोराछोरीले करोडौँको सामान कसरी उपभोग गर्यो त, यसको स्रोत कहाँबाट आयो भन्ने कुराको भिडियो सामाजिक सञ्जालले नेपालमा पनि ल्याइदियो। र त्यो पुरुषोत्तम यादव भन्ने जसले चाहिँ त्यो भिडियो हेरेपछि ओहो यो भिडियो त साँच्चीकै नेपाललाई चाहिँ एकदम मिल्दोजुल्दो छ, यहाँ चाहिँ शेरबहादुर देउबाको छोराले हिल्टन होटल कसरी किन्यो होइन, र चाहिँ प्रचण्डको छोरीले बहुमूल्य पर्ने ब्याग कसरी बोक्यो होइन, फलाना फलानाको छोराछोरी आज किन यस्तो रिल्याक्समा छ भन्दाखेरि त बाउ नेता भएको कारणले हो नि त, भनेपछि भ्रष्टाचारको कारणले हो यो त सबै।
भ्रष्टाचारको कारणले रहेछ।
भनेपछि हाम्रा देशका अधिकांश 70% चाहिँ युवाहरू देश छोडेर विदेशमा 52 डिग्रीको घाममा चाहिँ सेकिनु पर्ने, अनि यिनीहरू चाहिँ काम पनि नगर्ने, पेसा पनि नगर्ने, व्यवसाय पनि नगर्ने, करोडको बहुमूल्य सामान चाहिँ कसरी बोक्यो भन्ने कुराको एउटा सिङ्गो प्रश्न थियो।
तर
त्यो प्रश्नको चाहिँ भिडियो हालिदिएपछि ऊ भाइले हाल्यो, हालिसकेपछि भिडियो यति धेरै भाइरल भइदियो। त्यो भिडियो हालेको एक घन्टाभित्रै 4-5 लाखले हेर्नु भनेको त not a joke. त्यो सबै काटेर हेर्दाखेरि त्यो भिडियोले चाहिँ के सन्देश दियो भने साँच्चीकै सेम प्रब्लम नेपालको पनि रहेछ, यसमा चाहिँ हामी होसियारी हुनुपर्छ भन्यो। यो इन्ट्रेस्टिङ भयो होइन।
त्यहाँदेखि नो करप्सन भनेर आयो युवाहरू।
यो चाहिँ एकदम इन्ट्रेस्टिङ भयो क्या। त्यसपछि अब एकचोटि यो युवाहरू 5 लाखै युवाहरूले हेरेको भए पनि 5 लाखमा 5,000 मान्छे त आउला नि त। अब यसको लागि होसियारी गर्नको लागि चाहिँ सेप्टेम्बर 8 भन्ने डेट उसले फिक्स गरिदियो क्या। सेप्टेम्बर 8 पनि हाम्रो मोबाइलमा आयो के रहेछ यो सेप्टेम्बर 8, के रहेछ यो नेपो किड्स, हामीलाई पनि त क्युरियोसिटी भयो।
हो।
हामीले अलिकति सोधेपछि यो हो कि होइन, हो। अब यसको लागि भेट्ने कि नभेट्ने, भेट्ने, त्यसो भए ठिक छ भनेर त्यो भाइले साँच्चीकै तपाईँको पुरुषोत्तम यादवले अथोरिटी त लिनु पर्यो जिल्ला प्रशासन कार्यालयमा। अनि अथोरिटी लिइसकेपछि त्यहाँ चाहिँ माइतीघर मण्डलादेखि बानेश्वरसम्मको अथोरिटी लियो। अथोरिटी लिएपछि त्यहाँ भोलि आन्दोलनले ठुलो रूप लिएला, त्यहाँ चाहिँ धरपकड होला, त्यहाँ चाहिँ मान्छे मरेसम्मको होला। त्यो भयो भने त्यो भइहाल्यो भने त्यो घटनाको जिम्मा कसले लिने भन्दा त त्यही पुरुषोत्तम यादवले लियो नि त त्यो कुरा होइन। भनेपछि उसले लियो आयो, तर आन्दोलन के त 9 गते सेप्टेम्बर 8 मा भयो। सेप्टेम्बर 8 मा 5,000 मान्छे आउने भनेको त 5 लाख जति मान्छे आयो जस्तो लाग्यो के।
हो।
तपाईँको जुन सेप्टेम्बर 8 मा म 9 9:30 बजे घरबाट निस्किया हो होइन, आन्दोलनमा चाहिँ सरिक हुनु पर्यो भनेर क्या। त्यहाँ आउँदाखेरि तपाईँको आमामा तपाईँको तिनगुनेबाट आउने त्यत्तिकै प्याक उताबाट आउने कुनै पनि नाका चाहिँ तपाईँको टेक्ने ठाउँ थिएन क्या। म त दङ पऱ्यो भनेको अर्थात् के भने त्यो भिडियोको त्यो दुईवटा कुराले जनतालाई एट्याक गर्यो क्या। जनतालाई एट्याक गरिसकेपछि कहिले पनि मैले सडकमा 30 वर्ष मुनिको युवाहरू कहिले देख्दैन थिएँ क्या, किनभने ब्यारल गेटमा त हामी सधैँभरि पुगिरहेको हो नि त होसियारी खबरदार, तर हाम्रो कुरा त कहिले पनि सुनाइ भएन क्या। तर त्यो दिन जब 30, 28, 20 को स्कुल ड्रेसबाट बच्चाहरू आउनु थाल्यो नि, भनेको अर्थ उनीहरूलाई पनि देशको भ्रष्टाचारले छोएको रहेछ, करप्सन मुक्त नेपाल बनाउनुपर्छ भन्ने अभियानले उहाँहरू त्यहाँ जोडिसकेपछि 2 बजे यति धेरै त्यो उत्कर्षमा पुग्यो। पुगेपछि त्यहाँ थाम्न सकिएन र राज्य पक्षले ड्याम ड्याम हाम्रो भाइ बहिनीको छातीमा, आँखामा, टाउकोमा त्यो बुलेट ताकेर हानिदियो गोली। हानेपछि ड्याङका ड्याङ ठहरै आइया भन्नै पाएन भने पहिलो लास विनोद महर्जन भाइ हो ललितपुरको है, ऊ यता अनामनगर जाने बाटोपट्टिबाट ब्याङ्गै त्यो ढोकामा त्यहाँ ढालिदिइहाल्यो त्यो तपाईँको चाहिँ उसमा गरेर। त्यसपछि हाम्रो अप्सना बानु भन्ने बहिनी छ जुन हामी हाम्रै अभियानमा बहिनीहरू गुटुङटुङ कुदेर ती भाइलाई झुन्ड्याउँदाखेरि बहिनीले हातैमा भनेको छ दा यो भाइ गइसकेको छ, किनभने वेट त्यो भाइको 50 किलोभन्दा छैन, मान्छे सिद्धिसकेपछि तपाईँको त्यही वेट पनि बढी हुँदो रहेछ क्या। अनि गइसक्यो जस्तो त भने यसो हेरेको ब्याङ्गै यो मुखै तल झर्ने गरी भनेपछि त त्यो त रबर बुलेट त होइन। त्यसपछि त हामीलाई टेन्सन भयो। त्यसपछि सर्र बोकेर मेरो हातमा दुइटैमा मोबाइल थियो हेर्नु त्यो बेलामा होइन, अनि मैले बोक्नै पाएन। अनि मलाई त्यहाँको भिडियो भने दाइ तपाईँले बोक्नु भन्यो। त्यसपछि हतनपत्ता गरेर सहयोग गर्यो, एम्बुलेन्समा हामीले हालिदियौँ। एम्बुलेन्समा हालेपछि त्यो एम्बुलेन्सले कता लग्यो थाहै भएन क्या। त्यसपछि हामीले चाहिँ यो चाहिँ जेनजी टिमको चाहिँ माइकिङ चाहिँ माइतीघर मण्डलामा थियो। हामी दौडेर चाहिँ त्यो बहिनी र म त्यहाँ पुगेँ। पुगिसकेपछि बहिनी हतानपत्ता त्यो माइकिङ गरेको ठाउँमा गयो र तपाईँहरूको हाम्रो चाहिँ एउटा जेनजीको भाइले चाहिँ वीरगति प्राप्त गरिसकेको जस्तो छ होइन। हामीले भर्खरै एम्बुलेन्समा हाल्यो भने त्यहीँ हामीलाई थर्काइयो अझै होइन। कहाँ त्यस्तो हुन्छ, कहाँ गोली हानेर मार्ने, यो चाहिँ यो शान्तिपूर्व आन्दोलन हो, होसियारी चाहिँ माग, हाम्रो माग सम्बोधन होस् भनेर हामी चाहिँ मागलाई चाहिँ माग्न गएको मान्छेलाई, हामीले अधिकार माग्न गएको मान्छेलाई हामीले यसरी कहाँ मार्छ, हुँदैन, पत्याएन। त्यसपछि त्यो समूहमा कोही आउनु भएको छ, तपाईँ अहिले त्यो भाइलाई चाहिँ एम्बुलेन्समा हालेको भनेको एकजना मान्छे निस्क्यो त्यहाँ होइन, उहाँलाई चाहिँ एभरेस्ट हस्पिटलमा लगेको छ भने के। त्यसपछि दौडेर ती बहिनी र म एभरेस्ट हस्पिटलमा गएँ। त्यहाँ त भर्खर त्यो एउटा भाइले आउँदा त्यहाँ मलाई चाहिँ छिरायो, यसो हेरेको तपाईँको पुरै
लाइन भइसक्यो रहेछ
यतापट्टिबाट त्यो भेन्टिलेटरमा राखेको छ, यतापट्टिबाट त्यो नर्स डक्टरले खिच्या छ।
त्यो गोली। सर, यो सरकारले, निवर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको, गृहमन्त्री रमेश लेखकको नेतृत्वको सरकारले नै गोली चलायो जस्तो लाग्छ, घुसपेट भयो भन्ने लाग्छ।
हेर्नु,
तर उहाँहरूले त घुसपेट भयो हामीले गर्नु लागेको छैन, त्यो आदेश दिएको छैन भन्नुभयो त।
एउटा जाना जाने मान्छेले मान्छे मार्छ अनि त्यसपछि पुलिसले अनुसन्धान गर्छ अनि मैले होइन भनिदिन्छु क्या। तपाईँको अहिले बयानमा पनि धेरै कुराहरू त्यस्तो देखिन्छ नि त, कसैले पनि स्वीकार्दैन कि यस्तो चिजहरू चाहिँ होइन। यो त सत्य तथ्य केलाएर ल्याउनु पर्ने कुरा हो नि। यो त जस्तो यसको त छानबिन आयोग गठन भएको छ होइन, उहाँहरूले बाहिर निकाल्ने कुरा हो क्या। त्यसो हो भने सांसद भवनभित्र घुसपेट कसरी भयो त, कसरी गयो त ती मान्छेहरू त्यही अगाडि रेडी भएर गयो त? त्यहाँ सिसी क्यामेराहरू छैन, त्यहाँ चाहिँ बानेश्वरमा सिसी क्यामेराहरू छैन। अनि यस्तो अनि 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 कता कताबाट आयो त त्यो होइन?
संसद भवनभित्र कसरी छिरे? त्यो सेक्युरिटी गार्ड त छिर्न पायो होला नि त सर।
भनेपछि त्यो चिजहरूको छानबिन त छानबिनको दायराले ल्याउने होला नि त होइन। अहिले साँच्चै अनि गृहमन्त्री को त, अनि प्रधानमन्त्री को त, अनि जो आन्दोलनलाई हामीले पनि यसरी भन्नु पाइयो नि त, हामीले के गरी भन्नु पायो भने लिनु पऱ्यो नि।
तर पनि जिम्मेवारी त लिनु पर्यो नि होइन?
स्कुल ड्रेसमा आएको भाइ बहिनीहरूलाई ब्ल्याङ ब्ल्याङ टाउकोमा गोली हानिएको छ, छातीमा गोली हानिएको छ क्या, होइन? अब त्यत्रो जसले त्यहाँ गोली हानेर चरा ढालेको जस्तो ढालिदिएको छ, अनि त्यसपछि अहिले हामीले होइन भनेर भनेको छ क्या। अब अहिले त घटनालाई कहाँसम्म पुर्याएको छ भने टिओबीले खेलेको भन्ने पनि छ है। यहाँ दुनियाँ रणनीति गरेर मान्छेको दिमागलाई डाइभर्सन गरेर यता भिजन चेन्ज गरिदिनु लाग्छ के, होइन? त्यो शक्ति कसको
होइन, टिओबी पनि अहिले संलग्न भएको जस्तो त कता कता देखियो नि होइन? टिओबी भनेको तिब्बत ओरिजिन ब्लड
संलग्न टिओबी हो भने हदैसम्म उहाँहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
होइन, उहाँहरू अनुसन्धानको दायरामा हुनुहुन्छ।
हो। अब अनुसन्धानले दायरा ननिकालिकन छानबिन नआएसँग हामीले बोल्ने कुरा हुन्छ त? जसले भ्रामिक समाचार ल्याउँछ भने त्यो भ्रामिक समाचारलाई पनि हाल्न पर्यो, होइन? होइन भने होसियारी र खबरदारी गर्न तपाईँहरूभन्दा हामी धेरै
होइन, जेन्जीहरूको साँच्ची नै असली जेन्जी चाहिँ को हुन् भाइ? नेतृत्व गर्ने मान्छे को हुन्? सुदन गुरुङ हुन्? बालेन शाहलाई पनि आरोप लाग्यो नि, के भन्नुहुन्छ यो विषयमा?
होइन। अब यस्तो छ, मैले अघिको कुराले तपाईँलाई ठ्याक्कै भनिसकेको छ क्या, जेनजीको असली नेतृत्व कसरी हो भनेर क्या। यो 5-7 हजार टिमलाई चाहिँ उहाँहरूले सम्झाउने अब यस्तो भइरहेको होइन।
र अहिले त नेतृत्व गरेर सुदन गुरुङ मन्त्री बनाउन पुगिरहनु भएको छ, उच्च स्तरीय शिक्षक नेपालका कर्मचारीहरूलाई तालिम दिनु पुगिरहनु भएको छ, नेताहरूसँग हातेमालो गरेर पुगिरहनु भएको छ।
तर सुदन होइन, यसमा तपाईँले त्यो बेलामा बालेन शाहले जिम्मा नलिदिने, सुदन गुरुङले म जिम्मा लिन्छु भनेर आएको मान्छे होइन।
यो किन सुदन गुरुङ हो असली जेन्जी?
भोलि सुदन गुरुङ पनि कति हाई रिस्कमा छ, अहिले थ्रेट छ भने सुदन गुरुङलाई छ नि त, अर्ध कसलाई छ त? त्यतिको जिम्मा लिने मान्छे चाहिँ त्यो बेलामा को आयो त? त्यहाँ आइदिनु पर्थ्यो नि त।
होइन, हर्क साम्पाङ त आएका थिए त प्रधानमन्त्री नि लिन्छु भनेर।
हर्क सम्पाङलाई प्रधानमन्त्री पो भन्यो भने त जेनजीको आन्दोलनको लिड त सुदन गुरुङले लियो होला नि त फेरि, होइन त? त्यसो भए जेनजीको आन्दोलनको लिड पनि मै लिन्छु भनेर हर्क सम्पाङ गइदियो भए त त्यही माथि टेप माथि नै हुन्थ्यो होला नि त त्यसो भए फेरि, होइन? किनभने त्यो म लिन्छु नेतृत्व हो, जेनजीको आन्दोलनको नेतृत्व म लिन्छु भनेको भए त हामी सबैभन्दा अगाडि काँधमा बोकेर हर्क सम्पाङले ल्याउनु हो।
होइन, सरकार बनाउनेमा त उहाँ जान्छु भन्नुभएको थियो नि त।
अब सरकार बनाउनुमा प्रधानमन्त्री बन्न चाहिँ हतार हुनु भएन क्या फेरि। मेन कुरा रिस्क जोन कहाँ छ त्यो चाहिँ जिम्मा लिनु पऱ्यो नि त। त्यो बेलामा त्यो क्रिटिकल टाइममा पनि सुदन गुरुङले चाहिँ त्यो जिम्मा लिइदिनुलाई त उसलाई चाहिँ मैले महान सम्झिन्छु अहिले, होइन? भनेको अर्थ त्यो भित्र अब सुदन गुरुङ प्रधानमन्त्री हुनुपर्छ, सुदन गुरुङको टिम मन्त्री परिषदमा जानुपर्छ भन्ने हिसाबले होइन क्या।
उहाँले त म राजनीति नै बुझ्दिनँ भन्नुभएको छ फेरि, राजनीति नबुझ्ने मान्छे पनि त पठाउनु भएन होला नि।
हो, अब उहाँले चाहिँ जान्नेलाई छान्ने, जान्नेलाई छान्ने क्या कुरा बुझ्नुभयो नि, जान्नेलाई छान्ने लगेर देशलाई चाहिँ समृद्धितर्फ लगेर राख्नु पऱ्यो नि।
अनि जान्नेलाई छानेछ नि त दाइ,
अब जान्नेलाई छानेन भने कसलाई छानेन ल मलाई भन्नुहोस्।
होइन, जान्नेलाई छानेछ नि त जेन्जीले।
अब भन्नुहोस् न त, तपाईँले मलाई प्रश्न गर्नुभयो हो, अब हो यही कुरा तपाईँलाई म निकाल्नु हो, अब यही कुरा म तपाईँलाई निकाल्नु लाग्छु कि
सुशीला कार्की नेतृत्वको व्यक्तिलाई नि सही मान्छे छानेछ नि त। उहाँले त फेरि नेताहरूकै प्रशंसा गर्नु भएको छ, राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि जेन्जीहरूको माग पुरा गर्न सकिँदैन भनिदिनु भयो।
हो। अब एउटा कुरा चाहिँ के हो भने नि, सुशीला कार्की भन्दा अगाडिको पात्र त बालेन शाह होला नि त। बालेन शाहले हटिसकेपछि सुशीला कार्कीलाई मनायो होला नि त, होइन?
होइन, बालेन शाहले सुशीला कार्की बन्नुहोस् भनिदिनु भयो, अनि त्यसमा रहस्य छैन।
ल बन्नुहोस् भन्ने होला क्या। सबै कुराको तौर तरिका त होला नि। कुनै चिज मैले तपाईँले चलाउनु दिएँ भने तपाईँले त्यो चिजको जानकार हुनुपर्छ कि पर्दैन? देश विषम परिस्थितिमा छ, 6 महिनापछिबाट आएको मन्त्रीलाई टेन्सन छैन क्या, उसले एउटा मन्त्री पद खाने हो र जनताको म्यान्डेटसँग काम गर्ने हो, त्यति हो, उसले घुस नखाइदिए पुग्छ क्या। अहिलेको मन्त्रीलाई कानुन, राजनीतिक, कूटनीतिक सबै कुरा मिलाएर लान सक्नुपर्छ, चेक एन्ड ब्यालेन्स त्यो सबै मिलाएर लान सक्ने क्षमता चाहिँ सुशीला कार्कीसँग देखेको भएर सुशीला कार्कीलाई उहाँहरूले चयन गर्नुभएको ठिक।
अनि ठिक छ, त्यो त ठिक छ कि त्यो साइड त दाइ। मैले यहाँलाई सोधेको के भने नि, सुशीला कार्की नेतृत्वको यो अन्तरिम सरकारले जेन्जीको माग अनुसार काम गरिदियो त भने, त्यो पो हो त प्रश्न।
हो जेनजीको माग, हो जेनजीको माग अनुसार काम गरेर भने होसियारी र खबरदारीको लागि यहाँ हामी बसेका छौँ है। अर्को कुरा भनेको ठिक छ, अहिलेलाई फेलर बनाउने 35 वर्षदेखिको कुरालाई अहिले सबै सुशीला कार्कीले गर्नुपर्छ भन्ने पनि होइन। तर एउटा माग के पनि होइन भने सुशीला कार्कीले ठ्याक्कै अहिले आएर चाहिँ चुनाव मात्रै गराउने पनि होइन क्या, चुनाव मात्रै गराउने पनि होइन, त्यो बिचमा सकेको काम उहाँले गर्न सक्नुपर्छ, सक्नुपर्छ
होइन, उहाँले शपथ लिने बेला भन्नुभएको थियो त, म चुनाव गराउनु मात्रै होइन, मलाई चाहिँ कारबाही गर्ने अधिकार पनि दिनुपर्छ भनेपछि गएको होइन त उहाँ।
होइन, सक्नुपर्छ उहाँले। हो, अब त्यो पनि गर्नुपर्छ।
खोइ त कारबाही सर?
हो, अब एउटा कुरा भनेको सबैको दायरा हुन्छ होला है।
अब निको अझ
अब तपाईँलाई म एउटा प्रश्न सोध्छु ल, संयन्त्र के के कसो कसो छ त, ब्युरोक्रेसी कसो छ त अहिले? पुलिसको आइजिपी कसले भर्ना गरेको मान्छेहरू छन् त? हो, पुलिसको आइजिपी भर्ना गरेको ल एमाले काङ्ग्रेस माओवादीको पालोमा होला, त्यहाँ मध्येको सङ्गठनमा पनि मान्छेहरूको अलिकति दम भएको त चाहिने होला नि त। अब गृहमन्त्रीले अर्डर गरेको चिज आइजिपीले हुँदैन सक्दैन अहिले भन्यो भने के गर्ने त? फाइल त अड्केला नि त।
त्यस कारणले अहिले तपाईँहरूलाई यति हतोत्साहित हुने भन्दा पनि मेरो पनि कुर्ने टाइम चाहिँ छैन। हेर्नुहोस् है,
अन्तरिम संविधान जारी गर्नु पर्थ्यो।
अन्त मेरो पनि कुर्ने समय छैन क्या अहिले। अब म कुर्न सक्दिनँ क्या। म त के पनि भनेको छु भने भएन भने म आफै पनि अनसन बस्न जानुपर्छ भन्ने पनि आएछ। तर अहिले चाहिँ के अलिकति चिजले अलि मलाई आश जगायो भने साँच्चीकै अहिलेको आइजिपी साहबको अब टाइम एकदम कम छ है। अब उहाँको टाइम भनेको 18-20 दिन कति होला होइन, भएपछि उहाँ यो जो सङ्गठनबाट बिदा लिनुहुन्छ, उहाँको पेन्सन होला के होला, उहाँ बिदा लिनुहुन्छ होइन। त्यसपछि अब आउने आइजिपी को हो त तपाईँले देख्नु भएको छ क्या। भनेको अहिलेको गृहमन्त्री, अहिलेको अन्तरिम सरकारले लगेको सिबिआईको सिआइबीको फाइल छानबिन गर्नको लागि एउटा यस्तो हस्ती थियो जो मनोज केसी है, दानबहादुर कार्की लगायतका पात्रहरू अरू पनि हुनुहुन्छ होइन। उहाँहरू लगेर उहाँहरूको चोइसमा आइसकेको छ। भनेपछि उहाँहरूलाई कहाँ थियो र त्यहाँबाट तानेर फेरि सिआइबीमा पुर्याइसकेको छ। ठिक, अब हुने आइजिपीको दावेदार उहाँहरू हुनुहुन्छ होइन। भनेको मतलब त्यहाँ गएको मान्छे भोलि त्यहाँ आइसकेपछि त्यो फाइलहरू त सजिलोसँग खोल्ला नि त। त्यो 18-20 दिनमा पनि यिनीहरूले सिङ्गो भाँच्दैन केही गर्दैन भने यो एकदम जेनजीको विपरीत सरकार बनेको छ। त्यसपछि हामीले जोरदार होसियारी खबरदारी गरेर त्यसपछि त्यसलाई के गर्ने हो त्यसको लागि हामीले अब सुरु गर्नुपर्छ।
अब यो अन्तरिम सरकारले सही तरिकाले काम नगरेको कारणले गर्दा यति बेला संसद पुनर्स्थापना गर्नुपर्छ। संसदहरू फेरि पुराना संसदहरू बेरोजगार भए तिनीहरूले फेरि रोजगारमा पुनर्बहाली हुनुपर्छ भनेर आइसक्नुभयो, एमाले आइसके र धेरै पार्टीहरू। अब यो यता जेनजी अलमल्ल रणभुल्ल छन्, यता अब अन्तरिम सरकारको नेतृत्व के भन्छ सुशीला कार्की नेतृत्वको सरकार यति बेला कता अल्मलिरहेछ कता अल्मलिरहेछ, संसद पो पुनर्स्थापना हुन लाग्यो त। अब चुनाव हुन्छ कि संसद पुनर्स्थापना हुन्छ? फेरि चुनाव त फेरि 84मै हुने जस्तो पो देखियो,
अब यस्तो छ, अब सबै सुन्नु न, सबै सिओको टुप्पामा बसेर काम गर्ने मान्छे हामी होइन क्या। प्रधानमन्त्री हो, त्यहाँको गृहमन्त्री हो, त्यहाँको अर्थमन्त्री हो, त्यहाँको सहरी विकास तथा ऊर्जा मन्त्री होइन।
त्यस्तो देखियो नि भन्ने कुरा।
उहाँहरू त्यहाँ गइसकेपछि कस्तो खालको रोडम्याप गरेर जानुभएको छ उहाँहरूलाई राम्रोसँग थाहा होला, हामीलाई भन्दा पनि बेसी। हामीले यहाँ चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ केही बुझेको कुराहरू गर्ने हो होइन। भनेपछि अब कुलमान दाई पनि लास्ट टाइममा अलिकति तिनजना मध्येको त लास्ट टाइममा गएर चाहिँ उहाँले मन्त्री पद खानुभयो नि त। भनेपछि उहाँले रोडम्याप हेरेरै जानुभयो होला, कस्तो तरिकाले जाने भन्ने होला। अब पुनर्स्थापना हुन्छ कि हुँदैन त त्यो कुरा त उहाँले कसरी चाहिँ
होइन, जेनजीको माग के छ अहिले आएर?
जेनजीको माग त अहिलेको भ्रष्टाचारले कारवाही गर्नु पर्यो, गोली ठोक्नेले ल्याएर कारवाहीको दायरामा हाल्नु पर्यो हो।
अनि खोइ त गरेन नि त फेरि।
अब हामीले मिलाउनु पर्ने होला नि त। तपाईँ एकैचोटि चन्द्रमामा जानुलाई है तपाईँलाई चाहिँ स्रोतहरू चाहिँदैन, शुद्ध चन्द्रमामा पुगिन्छ त? पुगिँदैन। त्यसको अब के उहाँहरूले केरा चोरेको हो र, हिजो अन्डा चोरेको हो र, उहाँलाई स्वाट्ट स्वाट्ट ल्याएर थुन्दै भोलि बिहान छोड्दै गर्नुलाई उहाँहरूको फाइल केलाउनु पर्ने होला, फाइल अध्ययन गर्नुपर्ने होला।
अनि पक्राउ गरेर छानबिन गर्नुपर्छ होला नि त, पहिलाकै जस्तो गरी पक्राउ गरेर छानबिन गर्नुपर्छ होला नि त।
हजुर हजुर, होइन होइन, यस्तो छ नि त, उहाँले के गरेसँग गएको छ त? त्यसो भए त तपाईँको
गृहमन्त्री र निवर्तमान रमेश लेखक र केपी शर्मा ओलीलाई त जसरी जाहेरी हाल्न गयो जाहेरी लिएन नि त, अझ बालेन्द्र सुदानलाई पो उल्टो हालिदियो।
होइन होइन, तपाईँको यस्तो छ कि हो भने यो त उहाँहरूको कुराले त हाल्न पाइयो त भने। हिजो हामीले त्यत्रो वर्ष चाहिँ सडकमा कराउँदाखेरि उहाँले सुनिदियो त हाम्रो कुरा, कहीँ सुनिदियो त, हामीले के के चाहेको थियो मानिदियो त, अनि उहाँहरूको कुरा सबै सुनिदिनुपर्छ भन्छ त। ल पुनर्स्थापनै भएछ अरे के तपाईँको चाहिँ क्या, त्यो पुनर्स्थापना के अहिलेको अहिले तुरुन्तै तपाईँको चाहिँ अदालतले फैसला गर्दैला त भने क्या। उनीहरूले त्यहीबाट पनि त टाइम लाग्ला नि त। रवि लामिछानेको केसलाई चाहिँ 5 वर्ष लगाउने अनि उनीहरूको चाहिँ 2 मिनटमै हुनुपर्छ भन्ने छ त भने के। हिजो उनीहरूको सरकारमा चाहिँ अर्कालाई लगाएर चाहिँ प्रतिशोधमा ल्याएर ड्याङ्क ड्याङ हाल्न पनि मिल्ने, कानुनलाई हातमा लिएर सबै गर्नु मिल्ने, अनि उनीहरूको चाहिँ सबै कुरा हुन्छ। यही चिज पनि ल 6 महिना 8 महिना 10 महिना झुलाइदियो भने के हुन्छ अनि होइन? त्यसको
चुनाव पनि ढिलो हुने हो भने त्यसो गर्दा त।
धेरै प्रक्रियाहरू छन् यसमा होइन। त्यस कारणले यो मैले तपाईँहरूसँग बोल्नुभन्दा यो अदालतले ल्याउने फैसलाको कुरा हो होइन। यसमा सबै संयमित होसियारी खबरदारी गर्नुपर्छ। जो मान्छे राज्य चलाउँछु भनेर यो अवस्थाले त्यहाँ पुगेको छ भने पहिलो चुनौती, पहिलो रिस्क, पहिलो खरानी हुने उहाँहरू हो क्या, हामी होइन होइन।
अब केही समय अगाडि मात्रै हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ चाहिँ कुलमान घिसिङज्यूको घरमा पुग्नुभयो, त्यहाँ तपाईँहरू पनि हुनुहुन्थ्यो। त्यहाँ सायद तपाईँहरूले पनि त्यो एउटा प्रोग्रामको वातावरण बनाउनु भयो जस्तो लाग्छ मलाई। अब त्यसमा उहाँहरूले के भन्नुभयो भने हामी मिलेर अगाडि बढ्छौँ भन्नुभयो। इन्टरभ्यू पनि हामीले 14-15 मिनट खिच्यौँ, उहाँहरू धेरै बोल्न मान्नु भएन। मिलेर हामी अगाडि बढ्छौँ, अहिले सरकारमा म पनि जाँदिनँ भन्ने प्रकारले ऊर्जा मन्त्रीज्यू, अहिलेका ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङज्यूले भन्नुभएको थियो। तर जब उहाँहरू हर्क साम्पाङ उहाँको घरको गेटबाट बाहिर निस्किए, कुलमान घिसिङज्यू चाहिँ अर्थमन्त्री ए ऊर्जा मन्त्रीको लागि तयार हुनुभएछ, फोन उठाउनु भएन भन्नुभयो, यो के हो, के थियो दाइ यहाँ विशेष गरी?
राम्रो कुरा सोध्नुभयो, जोसँग टच छ होइन।
त्यो प्रश्न पार्नुपर्छ यहाँले।
मैले भनेको आधिकारिक पनि हुन्छ हेर्नुहोस् है। मलाई चाहिँ त्यो हावा कुराहरू बोलिरहनु मन लाग्दैन, मलाई त्यो भ्युवर्स र तपाईँको त्यो फलोवर्ससँग मलाई मतलब पनि हुँदैन होइन। जनताले सत्य तथ्य कुरा पाउनुपर्छ। कुरा के हो भनेदेखि जस्तो त्यसको 2-3 घन्टा अगाडि कुलमान दाईसँग हामी पनि मिटिङ बसायो हो होइन। भनेको अर्थ के हो त, अब बाहिर त भ्रामिक समाचार छन् होइन, साँच्चीकै एनजिओ आइएनजिओले पो चलाउने हो कि विदेशीले पो चलाउने हो कि भन्ने पनि छ। साँच्चीकै अहिले त्यो मान्छेहरू कोही पनि छैन। यता हर्क सम्पाङ गइदिएको भए पनि त्योभित्र कमसेकम कोटीमा त हाम्रो मान्छे हुन्थ्यो र हामी एकदमै ढुक्क हुन्थ्यौँ, हामी त ढुक्क हुने अवस्था थिएन। अनि हामीले कुलमान दाईले के भनेको छ भने, दाई तपाईँलाई साँच्चीकै किन त तपाईँ नजाने त दाई, के हो त, तपाईँको त कुरै आउँदैन, प्रधानमन्त्रीको कुरा त कुलमान दाईको पनि आएको हो त्यो रात पनि होइन, कुलमान दाईले बनाउनुपर्छ भन्ने टाइपको भित्रबाट कुरा पनि आयो होइन। अनि तपाईँ के हो त भन्दा म त्यस्तो मान्छे हो र मलाई कुनै मन्त्री दिने र म चाहिँ दौरा सुरुवाल रेडी पारेर बस्नु र म त्यहाँ गएर खानु, मलाई त्यो मन्त्रीको चाह होइन भाइ। मलाई के चाह हो भने साँच्चीकै म भोलि मन्त्री हुँदाखेरि मलाई आउने एट्याक, अहिले एट्याक आएको छैन नि त, अहिले त मन्त्री हो नि त सबैजना, त्यो एट्याक त भोलि चाहिँ चुनाव राम्रोसँग नहुँदा, भोलि जेनजीको माग पुरा नहुँदा एट्याक त उहाँहरूलाई आउने हो नि त, हामीलाई भन्दा पऱ्यो उहाँहरूलाई आउने हो नि त एट्याक, म कुरा गर्दैछु क्या।
होइन, जेनजीको माग पुरा नगर्ने सरकार भनेपछि त उहाँ पनि त पर्यो नि।
त्यस कारणले गर्दाखेरि मेरो यस्तो बनाएको स्ट्राटेजी छ नि त कुलमान दाईको त होइन, त्यस्तो राम्रो स्ट्राटेजी मैले छेन भएरमै मलाई खरानी बनाउनु पनि छैन भनेर कुलमान दाईले भने हो नि त हामीलाई होइन।
हो।
भनेको अर्थ मलाई अहिले गएर मन्त्री पद खानु भने त देशलाई सेफ ल्यान्डिङ गर्ने गरी म जानुपर्छ, त्यही भएर म सबै सोच्नुपर्छ भनेर कुलमान दाईले भने हो क्या। हामीले के भन्यो भने होइन दाई, तपाईँले मन्त्री बन्नुपर्छ भन्ने ठुलो कुरै होइन क्या दाई, तर तपाईँ जतिको मान्छे त्यो 5 जनामा गएर त्यो टिममा सल्लाहकारको रूपमा त तपाईँ बस्नै पर्छ। यहाँ हामीलाई एकदम भित्र भात पाकिसकेको छ, के गर्यो गर्यो त कमसेकम दाई गएर त्यहाँ सम्हालिदिनु भयो भने यो रोड म्याप चाहिँ तयार भएको रहेछ भने तपाईँलाई थाहा हुन्छ नि।
ठिक छ, एउटा असल व्यक्ति त्यहाँ पुग्नु भएको छ, ठिक छ, त्यसको लागि हामीले सम्मान गर्नुपर्छ।
तपाईँ हामीले सम्मान गर्नुपर्छ।
तर मेयर हर्क साम्पाङको फोन किन उठाइदिएन भन्ने कुरा उहाँको साइडको गुनासो पनि तपाईँले बुझिदिनु, त्यसको पनि उत्तर दिनुहोस् न सर।
होइन होइन यस्तो भयो त्यस होइन होइन त्यस हेर्नुहोस् है, उहाँको फोन हो, मैले उठाइदिने होइन, सिधै कुरा चाहिँ उहाँको असिस्टेन्टले उठाइदिनु।
होइन, उहाँहरूको सल्लाह चाहिँ सँगै पार्टी खोलेर अगाडि बढ्ने भनेर उहाँहरू हात मिलाएर मित जस्तो भएर छुटिनु भयो, तर त्यहाँ गएपछि भित्र गएपछि हर्क साम्पाङ बाहिर आएपछि कनेक्सनै लस भयो त्यहाँ।
एउटा कुरा के भने होइन, अब त्यो उहाँले कतिखेर गर्नुभयो के गर्नुभयो मलाई चाहिँ जानकारी छैन हेर्नुहोस् होइन। अब त्यो फोन त मेरो कुलमान दाईले तपाईँको त्यत्रो कुलमान दाईसँग विमति गरेर बस्छ, कहिले फोन नउठाउने क्या मेरो कुलमान दाईले, सबैको फोन उठ्यो भन्छ, अजयको मात्रै फोन नउठाउने, अजयको नम्बर फलाना 13 लास्टमा 11, उनीहरूको कसको नम्बर 13 रहेछ, यो त्यसैको मान्छे हो, ह्याङ फोन आयो भनेर नउठाउँदछ।
ए
त्यही हर्क सम्पाङ। अनि म हर्क सम्पाङ दाईलाई भेटेपछिको 3 दिनपछि उहाँसँग गएर पुरै भेटेर त्यसपछि कुलमान दाईलाई मैले भने हो कि दाई म कुनै जागिर माग्न आयो होइन, कुनै म एक कप चिया खाउँ भनेर आयो होइन, कुनै म देशलाई यो तहमा पुर्याउँ भनेर ठेका माग्न आएको मान्छे होइन दाई होइन। तपाईँ जतिको देशभक्ति छ नि त्यतिकै देशभक्ति मान्छे म पनि हो, तर दाईसँग यो खालको कोही पनि हाबी नहोस्, कमसेकम यसरी जाउँ भनेर एउटा सानो सरसल्लाह मात्रै म माग्न आएको हो दाई, तर मेरो फोन कहिले पनि उठेन, म घरमा चाहिँ आउने कुरा पनि हुँदैन भनेर दाईलाई भनेपछि कुन चाहिँ तिम्रो नम्बर भनेपछि बल्ल मेरो नम्बर दाईले पाउनु भइसकेपछि अब चाहिँ उठ्छ भाइ, अब बल्ल थाहा भयो भनेर त्यो दिनबाट मेरो फोन पनि दाईले उठाउनु भएको क्या, वास्तवमा भन्ने हो भने चाहिँ होइन।
ए होइन, हर्क साम्पाङसँगको नम्बर त उहाँहरूको साटासाट त पहिला थियो होला नि त।
अनि त्यसपछि उहाँहरू त देशको वरिष्ठ मान्छे किन नहुने होला त।
होइन, ठिक छ, यो ठिक छ। अब यहाँहरूले भनिहाल्नुभयो, तपाईँ यति बेला एउटा देशभक्त व्यक्तित्व पनि हुनुहुन्छ, देशको पक्षमा बोल्ने होइन।
अँ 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 हो
अब मिलाउने पक्षमा अहिले पनि तपाईँहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन, हुनुहुन्छ नि।
अँ हो हो
तर अहिले बजारमा के हल्ला आयो भने हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न नसक्ने है, अब चाहिँ सक्दैनन् है। किनभने कुलमान घिसिङज्यू चाहिँ यति बेला रासोपामा, कुलमान घिसिङज्यू बालेन शाह चाहिँ रासोपामा जाने, रवि लामिछानेलाई सभापतिबाट बाइकट गराउने, कुलमान घिसिङलाई अगाडि ल्याउने, जनजाति मत त्यो के भन्छ मूलवासीको मत त्यहाँ ल्याउने भनेर बालेन शाहले चलखेल गरिरहेको छ हर्कको विरुद्धमा।
होइन, यही भ्रमले गर्दाखेरि तपाईँहरूको
होइन, मैले यहाँलाई सोधेको, तपाईँले प्रश्न पार्नुपर्छ, ठिक छ, त्यो भनाइहरू छ। हर्क साम्पाङलाई सिद्धाउनको लागि चाहिँ एउटा ठुलो मास पनि उता तयार भयो है भन्नेहरू आइरहेछन्।
त्यस्तो भ्रामिक समाचार तपाईँहरू गर्नुहुन्छ भने देश बिगारिदिने हो तपाईँहरूले क्या, बनाउने भने बिगारिदिने हो क्या।
होइन, तपाईँले प्रश्न पार्नुहोस् न, त्यस्तो भनाइ छ, त्यो त्यस्तो भनाइ छ बाहिर भन्ने कुरा।
यो मान्नुहोस् न यार, अजय श्रेष्ठ आफू मन्त्री बन्ने क्यापेबल मान्छे हो क्या, हर्क सम्पाङलाई किन काँधमा बोकेर हिँडेको रहेछ त मैले, कुलमान घिसिङलाई किन काँधमा बोकेर हिँडेको रहेछ त मैले, अनि कहाँ पऱ्यो त्यो छेत्री, कहाँ पऱ्यो बाहुन? कुलमान दाई बाहुनको बच्चा हो, त्यसो हो भने हर्क सम्पाङ छेत्रीको बच्चा हो हो होइन भने मैले बोकेको मान्छे को रहेछ त?
होइन, जातिवादी कुरा त होइन।
एउटा राई रहेछ, एउटा चाहिँ तामाङको छोरा रहेछ होइन त। अनि म जाति त म कहाँ गएँ त यार?
मैले किन भनेको भने उहाँहरूसँग देश बनाउने क्यापेबिलिटी छ है, उहाँहरूसँग देश बनाउन सक्ने भिजन मिसन आँखामा छ क्या। उहाँ जतिको मान्छेले बनाउनु पर्छ भन्दा जाति र धर्मको कुराले त देशलाई सिद्ध्याउने हो क्या।
होइन, हर्क साम्पाङले, कुलमान घिसिङले त त्यो विषयमा कुरा उठाउनु भएको छैन, तर हर्क साम्पाङले चाहिँ नि सर व्यक्तिगत रूपमा तपाईँले त्यो पनि भन्न पाउनुहुन्छ है, व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङले जातिवादी पार्टी होइन, यो देश बन्यो भने क्षेत्रीय बाहुन कामी दमाईदेखि लिएर जतिजना नेपालमा नेपाली छन् सबैजना खुसी हुन्छन्, जातिवादी पार्टी होइन है प्रभु भनेर भनिसक्नुभयो।
तपाईँहरूको त्यो कोटीमा धर्मको सानो
तर तपाईँले भन्नुभयो कोर टिमले जातिवादी बनाउँदैछन्, त्यो पनि सत्य हुनसक्छ, त्यो कता कता सत्य चाहिँ हुनसक्छ। त्यो कुरामा मेयर हर्क साम्पाङले ध्यान दिनुपर्छ, उहाँको कोर टिमलाई।
हामीले डिस्कस गरेका छौँ सर, मैले हो कि होइन 100 चोटि सोधेँ उहाँलाई, होइन हामी कोर टिम नै हो भन्नुभयो उहाँले होइन। तर हर्क सम्पाको कोर टिमले यस्तो भन्नु मिल्दैन, यसले जुट्ने होइन छुट्याउँछ, यसले एक ठाउँमा ल्याउँदैन, यसले त जातिवादीमा लगाएर हिंसा मचाउँछ, यसले धर्मको विरुद्धमा एकदम राम्रो हुँदैन,
त्यो कोर टिमको मान्छे कोही छ भने त्यो त गलत हो, जातिवादी हुनु हुँदैन, समावेशिता देखाउनुपर्छ।
त्यो गलत हो, तपाईँहरू आफै सम्झिनु होला। हर्क सम्पाङज्यूले यहाँ आएपछि पनि मसँग त्यस्तो उहाँको भेट भएन त्यसरी होइन, यसो गफगाफ मात्रै भयो, त्यस्तो वृहत रूपमा काहीँ केही पनि भेट भएको छैन होइन। तर मैले भन्नु खोजेको चाहिँ के हो भने कोर टिमले आफ्नो नेतालाई प्रधानमन्त्रीमा पुर्याउँछ कि भित्तामा पुर्याउँछ भन्ने कुरा चाहिँ त्यो उहाँले नै सम्झिनुपर्ने कुरा, हामी सम्झिँदैनौँ यो कुरा चाहिँ होइन, उहाँले नै हो। हामीले त हस्टेमा होइसे गरिदिनु मात्रै हो, हैँसे मात्रै गरिदिनु, हाम्रो केही पनि लाग्ने कुरा होइन होइन। त्यस कारणले पछाडि पछिल्लोचोटिमा पहिला धर्मको कुराहरू जातिको कुराहरू आउँथ्यो होइन, नआएको होइन। तर अहिले चाहिँ हर्क सम्पाङ आफै पनि एकदम त्यसमा लचकता अपनाउनु भएको छ, त्यो कुरा मैले आरोप लगाउन चाहँदैन। अहिले आएर तपाईँले उहाँले त्यस्तो कुरा गर्नु भएको छैन र अस्तिको स्टेटमेन्टले पनि उहाँले क्लियर पनि गरिदिनु भएको छ। अहिले त्यो कुराले अड्किन्छ जस्तो मलाई लाग्दैन। तर मैले के भन्छु भने तपाईँको कोर टिममा चाहिँ कमसेकम एउटा स्पष्ट खालको प्रवक्ता राखिदिनुहोस् होइन, र तपाईँले स्वकीय सचिव पनि राख्नु भएको छैन, सबै कुरा तपाईँले भ्याउनु पनि हुन्न होइन। अनि कहिलेकाहीँ तपाईँ ढुङ्गा उचालेर आएको हुन्छ, हेर्नुहोस् तपाईँले त्यत्रो बाढी छिरेर काम गरिरहेको हुन्छ, तपाईँको दिमागले ठिक ठाउँ बस्दैन क्या। त्यो कहिलेकाहीँ मान्छेलाई चाहिँ अहिले म एउटा काममा बसिरहेको छु, कसैले मलाई चस्सा चलाइदियो भने रिस उठ्छ नि त, त्यो बेलामा आवेशहरू आउँछ, त्यो आवेशहरू कुनै पत्रकार मार्फत आइदियो भने त्यही चिजले मान्छेलाई बिगारिदिन्छ क्या।
हो,
त्यो बेला चाहिँ तपाईँले जस्तो भनेको त्यस्तै गरी पनि चल्नु सक्दैन, त्यसमा अलिकति चाहिँ होसियारी संयमता अलिकति अपनाउने खालको प्रवक्ता राख्नुहोस्, तपाईँको स्वकीय सचिव अलिकति राम्रो राख्नुहोस्। त्यसपछि तपाईँले यसरी चलायो भने एउटा चाहिँ युनाइटेड भएर मजाले जाने अनि सबैलाई राम्रो सकारात्मक सन्देश दिने। अब सम संस्कृति पार्टी उहाँले खोलिसक्नु भएको रहेछ,
दर्ताको प्रक्रियामा छ, लगभग चाँडै उहाँको त्यो पुरा हुन्छ। होइन, उठाउनुहोस्, ठिक छ।
ठिक छ। अनि त्यसपछि त्यस्तो भएको कारणले गर्दाखेरि अहिले चाहिँ म केही पनि उहाँलाई भन्न चाहन्न, उहाँको पार्टीलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु है, राम्रो होस्। अर्को कुरा भनेको चाहिँ युनाइटेड भएर जान खोज्या हो हामीले होइन। भनेको अर्थ चाहिँ के हो भने अहिले चाहिँ हर्क सम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, रवि लामिछाने भन्ने मान्छेहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तर उहाँहरू छुट्टै छुट्टै अहिले दौडधुपमा हुनुहुन्छ होइन?
हो त्यो होइन, जोड्ने क्रममा हुन्छ। हर्क सम्पाङलाई काहीँ पनि बायस गरेको छैन है, मान्नुहोस्। तपाईँहरूको मिडियाले छुट्याउनु छुट्टै कुरा हो होइन, नछुट्याउनुहोस्, नछुट्याउनुहोस्, नछुट्याउनुहोस्।
होइन, हामीले पनि छुट्टै मिडियालाई त्यो आरोप नलाउनुहोस् सर। तपाईँले कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह लगायतका मान्छेहरू त मिलेरै जानुपर्छ भन्ने पक्षमा छौँ हामी पनि।
एकदम उहाँको स्ट्याटससँग के आयो, उहाँमा के के भनेको छ, त्योतिर हामी अझै गएको छैन। हामीले मेन एजेन्डामा गएर कुलमान घिसिङ सहित, बालेन शाह सहित, हर्क सम्पाङ सहित सबै एक ठाउँमा युनाइटेड हुनुपर्छ र त्यो 5जना व्यक्ति आइसकेपछि पदको कुराहरू उहाँहरू गर्ने हो। पदमा लडाइँ गर्यो, तलमाथि गर्यो भने तपाईँको पदले तपाईँलाई बनाउला, देश बन्दैन। त्यस भएर कसले कति छोड्ने भन्ने कुरा हुन्छ, मेरै गोरुको 12 टक्का भन्ने होइन। र साँच्चीकै एउटा दम चाहिँ के हुन्छ भने म यही हुने हो, म यही खतरै हुने, कसैको अन्डरमा बसेर म काम गर्दैन भनेर भन्यो भने चाहिँ त्यहाँ मिल्न सक्दैन फेरि है। सबैले आफ्नो एक एक कदम ब्याक गर्ने
होइन, हर्क साम्पाङले त भन्नुभयो त, के भन्नुभयो भने यदि मेरो भन्दा तपाईँहरूको भिजन एजेन्डा राम्रो छ भने त्यसमा पनि काम गरौँ भनिसक्नुभयो त।
होइन। उहाँलाई एकदम सलाम भन्न चाहन्छु। भिजन तपाईँसँग एउटा होला, कुलमानसँग एउटा होला, रविसँग एउटा होला, बालेनसँग एउटा होला क्या, सबैको भिजनलाई मिलाएर म्याक्सिमम् बनाएर लैजाने हो क्या। कुरा बुझ्नु भएन? राम्रो आउटपुट निकाल्ने हो नि त, एउटै मात्रै भिजनले त नबन्ला नि त यार, हो कि भन्नु न?
हो, हरेक व्यक्तिको एउटा एउटा भिजन चाहिन्छ, किनभने मन्त्रालय फरक होला, काम फरक होला, देशमा धेरै कामहरू गर्नुपर्छ,
त्यहाँ त धेरै होला नि, एउटा एउटा भिजन हुन्छ नि त। अनि एउटा सुन्नुहोस् त, तपाईँले एउटा गाडी बनाउने मिस्त्रीले इन्जिन मात्रै बनाएर गाडी चल्छ त?
चल्दैन,
चल्दैन नि। त्यसले इन्जिनको आविष्कार गर्छ, अर्कोले ब्याट्रीको आविष्कार गर्छ, एउटाले चाहिँ स्टेरिङ बनाउँछ होइन, छुट्टै छुट्टै, एउटाले चाहिँ इलेक्ट्रिकको लाइन बनाउँछ।
स्टेरिङ बनाउनु पर्ला।
त्यो जब चार्जिङ डाइनामा मात्रै बनाउने पनि त्यसको छुट्टै मिस्त्री हुन्छ क्या तपाईँको।
हो,
त्यो गाडीको त्यो अर्को इन्जिनमा पर्दैन क्या, त्यो सबै मेटेरियलहरू जम्मा पर्छ क्या।
भनेपछि देश बनाउन सबै आवश्यक रहेछ उहाँहरू।
अब इन्जिन बनाउने चाहिँ हर्क सम्पाङसँग चाहिँ आइडिया होला, अनि चार्जिङ डाइनामा बनाउने अर्कोसँग होला, अनि इलेक्ट्रिक बनाउने, सबैले मिसाएर पो गाडी बन्यो त यार, नभए गाडी बन्छ त? यो कुरा सबैले दिमागमा राख्नु पर्यो।
पक्कै बन्दैन।
मै मात्रै खतरा भन्ने चाहिँ भएन है।
अब अन्तिममा एउटा मात्रै प्रश्न, यति बेला रासोपाका सभापति रवि लामिछाने हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, यति बेला देशले रवि लामिछानेको आवश्यकता महसुस गरेको छ कि छैन जेनजीहरूको म्यान्डेटलाई पुरा गर्नको लागि?
हजुर मजाले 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 छ। किन छ भने नि, अब यही हर्क सम्पाङज्यूले थुतु भन्नुहुन्छ फेरि है होइन, थुतु त थाहा गर्नुहुन्छ क्या। हर्क सम्पाङ जतिको निडर मान्छेले एउटा उहाँ जतिकै मान्छेलाई बायस गरेर लानुभयो भने उहाँ पनि बायसै हुन्छ हो क्या। किनभने मैले के भनेको भन्छ नि, कोही मान्छे सहकारी अपचलनमा परेको छ भनेर त्यो ठग भन्ने होइन क्या। जस्तो अहिले त्यो 24 दिनको लागि प्रहरी हिरासतमा बसेको मान्छेलाई अनुसन्धानको क्रममा लगेको हुन्छ नि त, त्यो हिरासतमा बस्ने मान्छे त्यो चोरै साबित हुँदैन क्या, अनुसन्धान गरेको अपराधी भइसकेको हुँदैन।
त्यो अपराधी भइसकेको हुँदैन।
त्यो मान्छे भोलि निस्क्यो भने छ नि, बल्ल तपाईँको चाहिँ जेल चलानी भयो भने मात्रै त्यो मान्छे अपराधी भयो, अदालतबाट फैसला आएपछि मात्रै अपराधी भयो क्या। त्यसरी अहिले कसैलाई ठग भन्ने कसैको पनि त्यो अधिकार छैन हेर्नुहोस् है। त्यो कुरा अलिकति मलाई हर्क सम्पाङज्यूले पनि नबुझेको जस्तो मन लागेको हो कि उहाँलाई मन नपरेको हो कि होइन, यसमा चाहिँ दम देखिन्छ होइन। त्यो कुरामा उहाँले बाइस गरेर लानु हुँदैन। जब रवि लामिछानेको केस फाइनल भएर अदालतले उसलाई दोषी ठहरिन्छ, त्यसपछि हर्क सम्पाङले भन्ने होइन, हामीले भन्छौँ क्या, साबित भयो, ठगै प्रकरण भयो, अब लगेर जेल चलान गरिदियो, हामी पछि लाग्नेवाला छैनौँ, हामी भन्छौँ नि त। अनि अनुसन्धानको दायरामा राख्दाखेरि भोलि हर्क सम्पाङज्यूलाई मेयरमा के के काम बिगार्यो त 79 देखि यता, यहाँ लगाइदिने मान्छेले त हर्क सम्पाङ राम्रो भनेर भनेको छ त, जे पनि लगाइदिनु सक्छ नि त, र अथवा बा यस्तोमा पनि केस लगाएर झुन्डाइदिन्छ क्या। अनि त्यो बेलामा के हर्क सम्पाङलाई समाउने बित्तिकै ए ल घुसियारो छ भ्रष्टाचारी छ भनेर हामी बोलाउने हो त यहाँ। त्यो मलाई कुकुर टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ क्या भोलि। त्यो बेलामा चाहिँ आफूले के गर्ने भन्ने कुरा त्यो त्यत्तिको सम्झिनु त हामीले सिकाइरहनु पर्ने चाहिँ होइन क्या। यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई अलिकति फाटो ल्याइराखेको छ होइन। तपाईँहरू एकचोटि त्यो ठाउँमा रवि लामिछाने ठाउँमा बसेर तपाईँ पनि सोच्नुहोस्, तपाईँको ठाउँमा बसेर रवि लामिछाने पनि सोच्नुपर्ने हुन्छ क्या। यो सबैलाई पर्ने कुरा हो, यो त हामीले पहिलादेखि पनि भनेर आयो। यो कुराले उहाँहरूको अलिकति फाटो आइराखेको छ जस्तो मलाई लाग्छ। अब सबैलाई समेट्ने हो, समेटेर हुँदै हुँदैन भने चाहिँ अब हस् त हजुर होइन, अब हजुरको तर्फबाट हजुर आउनु होला, यताको तर्फबाट यताबाट कति मिल्छ त्यतिलाई मिलाएर लाने भन्ने कुरा हो। हेर्नुहोस् सिधै कुरा चाहिँ।
अन्तिममा त्यही हो। अन्तिममा केही छ यहाँले भन्नुपर्ने दाइ हाम्रो अडियन्सहरूलाई?
सबैभन्दा पहिला त तपाईँहरूको अहिले धेरै थरीका साथीहरूले मलाई चाहिँ होइन दही चिउरेर चम्चे भनेर रहेछ होइन। अब त्यो तपाईँहरू कुनै कुनै मान्छेहरूले, अनि म यसो हेर्छु त्यहाँ राई थरी छ, चामलिङ छ होइन, मगर थरीहरू छ, म कास्ट पनि हेर्छु क्या। अनि यसो मैले पछि ब्याकग्राउन्डमा आएर सोचेको पो ए अँ हर्क सम्पाङको लागि मैले धेरै बोले हो होइन, अहिले बोल्न छोडेँ। अनि त्यसपछि अहिले मैले चाहिँ कुलमान दाईको कुरा गरेँ, बालेनको कुरा गरेँ, यो कुरा गरेँ, ऊ कुरा गरेँ, त्यो हिसाबले चाहिँ ए मेरो मान्छेको यिनले कुरै गरिदिनु छाड्यो, दुनियाँ भयो, यो त अब दही चिउरे भएछ, चम्चा पो भएछ भन्ने खालको तपाईँले आरोप लगाउनु भयो होला होइन।
तर त्यस्तो त होइन।
अब त्यो के हो, मलाई चलाउनु मान्छे म मेरो भित्रको मनले चल्ने हो होइन। त्यस कारणले यो सधैँभरि मान्छेलाई काँधमा बोकेर हिँड्नलाई चाहिँ अब म उहाँको पिए पनि होइन, होइन त, अब म उहाँको प्रखर कार्यकर्ता पनि होइन, को टिमको मान्छे पनि होइन, हेर्नुहोस् होइन। त्यस कारणले मैले हर्क सम्पाङलाई कहिले विरोधै गर्दिनँ होइन। मेन कुरा चाहिँ त्यो मैले हर्क सम्पाङको विरोध गर्ने भनेको पहिलो घाँस खाने मान्छे म हुनसक्छु होइन। त्यस कारणले उहाँहरूले पनि होइन मैले चाहिँ जे गर्दै हुन्छ, म चाहिँ जसो बोल्दा पनि हुन्छ, म चाहिँ मै हुँ भनेर त्यो खालको दम र सोच पनि उहाँले हटाउनुपर्छ। त्यो भित्र साङ्ग्रो हो त्यो चाहिँ होइन। सबैलाई फराकिलो बनाएर सबैजनालाई एक ठाउँमा जोड्नुहोस्। म जहिले पनि हर्क सम्पाङसँगै छु, बालेन शाहसँगै छु, कुलमान घिसिङसँगै छु, म रवि लामिछानेसँगै छु, म गोपी हमालसँगै छु। साँच्चीकै देश बनाउने मान्छे जो जो हुनुहुन्छ उहाँसँगै छु। चम्चे 2 जिब्रे 3 जिब्रे होइन, म 77 जिब्रे हो। 77वटा मान्छे खतरा खतरा मलाई चाहिएको छ। 77जना मान्छेको म कुरा गर्दैछु भनेपछि अब भन्नुहोस् त, यही हो मेरो भनाइ। यसमा भ्रामिक कोही पनि नभइदिनु होला।
हस्, धन्यवाद समयको लागि।
नमस्ते।